आइसिसी टी20 विश्वकप Asia and East Asia Pacific छनौटको super सिक्सको आफ्नो पहिलो खेलमा नेपालले संयुक्त अरब इमिरेट युएईलाई हराउँदै विजयी सुरुवात गरेको छ। दिपेन्द्र सिंह ऐरीको उत्कृष्ट बलिङ र फिल्डिङसँगै नेपालले युएई विरुद्ध जित निकालेको हो। ओमानको अल अमेरत स्थित ओमान क्रिकेट एकाडेमीतर्फ एकमा आज भएको खेलमा नेपालले युएईलाई 1 रनले पराजित गर्दै रोमाञ्चक जित निकालेको हो। नेपालले जितका लागि दिएको 141 रनको लक्ष्य पछ्याएको युएईले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 139 रनमा समेटियो। युएईका लागि अलिसान सराफुले अर्धशतकीय पारी खेले। उनले अर्धशतकीय पारी खेले पनि जितका लागि भने पर्याप्त हुन सकेन। उनले 3 चौका र 5 छक्काको मद्दतमा 58 रन बनाए। यसैगरी ध्रुव पराशरले 18 बलमा 32 रन बनाए भने जोनाथन फिगीले 19 रन बनाए। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 3 विकेट लिँदा गुलसन झा, सन्दीप लामिछाने र सोमपाल कामीले समान 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 140 रनको योगफल बनाएको थियो। नेपालका लागि आसिफ शेखले 47 बलमा 51 रन बनाए। यस्तै कुशल भुर्तेलले 28 रन तथा कप्तान रोहित पौडेलले 20 तथा गुलसन झाले 14 रन बनाए। युएईका लागि जुनेद सिद्दिकी, मोहम्मद रोहित, जाहिद अली, ध्रुव पराशर, हर्षित कौशिक र हैदर अलीले समान 1-1 विकेट लिए। नेपालले दोस्रो खेल भोलि कतारसँग खेल्नेछ। उक्त खेल नेपाली समयअनुसार बेलुका 8:45 बजे सुरु हुनेछ।